दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न सरकारको तयारी तीव्र। राजनीतिक दल र उम्मेद्वारहरू मतदातासँग भेटघाटमा व्यस्त। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्रमा मतपेटिका पठाउन थाल्यो। प्रत्यक्षतर्फको मतपत्र छपाई पनि अन्तिम चरणमा। आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय। आचार संहिता उल्लङ्घन गरेका 34 राजनीतिक दल र सम्बद्ध उम्मेद्वारलाई आयोगले स्पष्टीकरण सोधे पनि 24 जनाले मात्र बुझाए जवाब। काङ्ग्रेसले देशलाई सम्हाल्ने कामको नेतृत्व गर्न चाहेको सभापति गगन थापाको भनाई। फेरि सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी आफ्नो पार्टीले मात्रै गर्न सक्ने दावी। देशमा स्थायित्वका लागि एकल बहुमतको सरकार चलाउन रासोपालाई बहुमत दिन सभापति रवि लामिछानेले गरे आह्वान। नेताले बोलेको पूरा नगरे जनताले सजाय दिनुपर्ने भनाई। निर्वाचनको मिति नजिकिँदै गर्दा गाउँदेखि सहरसम्म तात्यो चुनावी माहौल। दलहरू सबै क्षेत्रमा एक्ला एक्लै चुनावी मैदानमा ओर्लिएकाले यसपटक वास्तविक परीक्षण हुने। मतदाता परिचय पत्र नभएमा नेपाली नागरिकताको प्रमाणपत्र लगायत 6 प्रकारका सरकारी कागजात मध्ये कुनै एक देखाएर आगामी फागुन 21 गते मतदान गर्न पाइने। मतदाता नामावलीमा नाम दर्ता हुनुपर्ने आयोगको भनाई। सर्वोच्चले गरेको निर्देशनात्मक आदेश सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेपछि ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन आन्दोलित। काठमाडौँको माइती घरमा संगठनद्वारा प्रदर्शन। अमेरिका र भारतले गरे व्यापार सम्झौताको औपचारिक घोषणा। भारतले अमेरिकाबाट ऊर्जा उत्पादनहरू खरिद गर्ने। र भारत र श्रीलङ्कामा सुरु 10औं संस्करणको आइसिसी T20 विश्वकपमा नेदरल्यान्ड्स विरुद्ध पाकिस्तानको रोमाञ्चक जित। नेपालले आइतबार इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.